नेपाली चलचित्र क्षेत्र हल्लाउन सक्ने विजय बरालको मुख्य अभिनय रहेको चलचित्र पूर्णबहादुरको सारङ्गीको हिजोको दिनसम्म यानि 44 दिनको अफिसियल बक्स अफिस कलेक्सन वितरकले सार्वजनिक गरेका छन्। साँच्चै नै वितरकले कति सार्वजनिक गरेका छन् त? चलचित्रले नेपालमा कति कमायो, विश्वव्यापी रूपमा कति कमाउन सफल भयो त? यी सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा हामीले तपाईँलाई दिनेछौँ। त्यसै गरी बाह्र गाउँ कति नम्बरमा पर्न सफल भएको छ त? के चलचित्र 2 नम्बरमा पर्न सफल भएको छ? विश्वव्यापी रूपमा यसले कति कमाउन सफल भयो त? यसै विषयमा पनि हामीले चर्चा विचर्चा गर्नेछौँ। यिनी दुईवटा चलचित्रको world wide box office collection कति भएको छ त? यसको विषयमा विस्तृत रूपमा हामीले चर्चा गर्न गइरहेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नपत्याउने खोलाले बगायो के बेला बेलामा नेपाली चलचित्र क्षेत्रमा नपत्याउने खोलाले बगाउँछ। यसपालि पनि पूर्णबहादुरको सारङ्गीले नपत्याउने खोलाले बगायो भनेर सारा नेपाली चलचित्र क्षेत्र नै दङ्ग परेको अवस्था छ। हुन त नेपाली चलचित्र क्षेत्रमा योभन्दा अगाडि पनि यस्तै यस्तै नपत्याउने खोलाले नबगाएका त होइनन्, तर यसपालि भने भयङ्कर बगाएको छ है। यहाँसम्म कि यति ठुलो धमाका त नेपाली चलचित्र क्षेत्रमा पहिलो पटक देखिएको छ। 5 करोड, 6 करोड, 7 करोड, 8 करोड लगानी गरेका चलचित्रहरूले पनि पानीको पा माग्न नपाउने अवस्था छ अहिले नेपाली चलचित्र क्षेत्रमा भने 1 करोड 30 लाखको लगानी गरेर 50 करोड हाराहारीको कलेक्सन गर्ने नेपाली चलचित्र क्षेत्र बन्न सफल भएको छ। भनेपछि नेपालबाट मात्रै यति धेरै कमाउन सक्ने चलचित्रको अफिसियल बक्स अफिस कलेक्सन वितरकले कति कति सार्वजनिक गरेका छन् त भनेर तपाईँहरूलाई एकदमै चासो लागिरहेको होला। विशेष गरी वितरकका अनुसार यो चलचित्रले हिजो 44 दिनसम्म आइपुग्दा नेपालमा मात्रै 49 करोड 25 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको वितरकले जानकारी दिएका छन्। त्यसै गरी यसले बाहिरी देशहरूमा चाहिँ 23 करोड 35 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको वितरकबाटै जानकारी प्राप्त भएको छ। त्यसै गरी यसले विश्वव्यापी रूपमा यानि वर्ल्ड वाइड रूपमा चाहिँ 72 करोड 60 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको छ र नेपाली चलचित्र क्षेत्रमा यसले इतिहास रचेको छ, पहिलो नम्बरमा पुग्न सफल भएको छ। भनेपछि अब दोस्रो नम्बरमा को छ त नि? कुन चाहिँ माइकालाल दोस्रो नम्बरमा छ भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने दोस्रो नम्बरमा रहन सफल भएको माइकालाल हुन् विराज भट्ट। विराज भट्टको फिल्म बाह्र गाउँ दोस्रो नम्बरमा पुग्न सफल भएको छ, जसले चाहिँ नेपालमा 26 करोड 40 लाख कमाउन सफल भएको थियो भने विश्वव्यापी रूपमा यानि वर्ल्ड वाइड रूपमा चाहिँ 51 करोडभन्दा माथि नै कमाउन सफल भएको थियो। भनेपछि यिनै दुईटा माइकालालले यति बेला नेपाली चलचित्र हल्लाएका छन् र यी दुईटा माइकालालको रेकर्ड तोड्नका लागि त अब मैहु भन्ने माइकालाल आए पनि गाह्रो हुने देखिएको छ। यानि रेकर्ड तोड्नका लागि स्वयं आफै आउनुपर्छ, नत्र भने रेकर्ड तोड्न कसैले नसक्ने अवस्था देखिएको छ। र तपाईँहरूलाई चाहिँ यी दुईटा चलचित्रमध्ये कुन चाहिँ चलचित्र बबाल लाग्यो त? कुन चाहिँ कलाकारको तपाईँ फ्यान हुनुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला र यस्तै यस्तै भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। जय नेपाल, जय नेपाली सिनेमा।